कार्यक्रम सञ्चालिका उमा बहिनीलाई, यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, उपस्थित सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका होनहार योद्धा, जुझारु नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक महानुभावहरूमा मेरो सर्वप्रथम जय मङ्गोल। भन्न त खासै केही कुरो छैन, तपाईहरूलाई मैले भन्नै पर्ने कुरो त, तर यो चोटि चाहिँ धादिङ आएको म चौथोचोटि भइसकेको छ, चौथो पटक हो। पहिलो पटक चाहिँ 2070 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको 25औं स्थापना दिवस पनि थियो र धादिङ जिल्ला सभाको पहिलो जिल्ला अधिवेशन पनि थियो। त्यतिखेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूसित म उहाँको सहयोगी भएर आएको थिएँ। र अहिले जुन ठाउँमा चाहिँ हाम्रो जिल्ला सभाको कार्यालय बनिँदैछ त्यही नजिकै कार्यक्रम भएको थियो गुम्बा परिसरमा। र दोस्रो चोटि चाहिँ म 2073 सालमा आएको थिएँ। त्यतिखेर त हाम्रो कार्यक्रम स्थल अर्थात् यहाँ धादिङ जिल्ला सभाको चाहिँ त्यो चाहिँ तेस्रो जिल्ला अधिवेशन थियो। त्यो जिल्ला अधिवेशनलाई सम्बोधन गर्नको लागि म प्रमुख अतिथि भएर आउँदाखेरि चाहिँ कार्यक्रम गर्नै दिएन। कार्यक्रम स्थलभरि सबै प्रशासनका प्रहरीहरू, सेनाहरूले चाहिँ भरिएको थियो। र अर्कोचोटि फेरि आएँ म 2075 सालतिर। 2075 सालतिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले चाहिँ मङ्गोल रिसर्च सेन्टर बनाउनुपर्छ, यसमा सबै मेरो कागजातहरू राखिनुपर्छ, त्यहाँ महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू राखिनुपर्छ भनेर उहाँले सुरुवात गरेर जानुभएको मङ्गोल रिसर्च सेन्टर र 6वटा पिलरमा मात्रै सीमित रहेको थियो। त्यो मङ्गोल रिसर्च सेन्टरलाई चाहिँ पूर्णता दिनको लागि यहाँ आइपुग्दाखेरि 2075 सालमा हाम्रा वीरबहादुर लामाजीले ठुलो साहस र आँट मिल्ने गरी उहाँले सहयोग दिनुभयो। त्यसपछि गएर चाहिँ मङ्गोल रिसर्च सेन्टर चाहिँ सजिलै प्रकारले बनाउने, निर्माण गर्ने चाहिँ हिम्मत जुट्यो। र चौथो र अर्कोचोटि चाहिँ म यस पोहोरको पोहोर मङ्गोल म्युजियम भवन बनाउनु पर्यो सन्दकपुर, त्यो बनाउनुको लागि पनि यहाँ सहयोग माग्न आइपुग्यो। जय मङ्गोलको अभियान लिएर आइपुग्दाखेरि त्यतिखेर पनि धादिङवासी तपाईँहरू सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने समर्थक, शुभचिन्तक महानुभावहरूले भरपुर मात्रामा सहयोग गरेर ठुलो योगदान पुर्याइदिनु भयो। र अहिले आज पनि अन्तिमचोटि माग्नु आइरहेको छु। अन्तिमचोटि भनेको चाहिँ अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिएर राजनीतिक तौरले सहयोग गर्नु पर्यो, आर्थिक तौरले सहयोग गर्नु पर्यो, नैतिक तौरले सहयोग गर्नु पर्यो, भौतिक रूपले सहयोग गर्नु पर्यो र आफ्नो अमूल्य मत मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बारेमा दिएर तपाईँहरूले सहयोग गर्नुहोस्, गर्नुपर्छ भनेर अन्तिमचोटि मेरो तर्फबाट चाहिँ अन्तिमचोटि म तपाईँहरूसँग भोट माग्नु आइरहेको छु। र त्यसपछि म भोट माग्दिनँ। किन माग्दिनँ त भन्दाखेरि अब तपाईँहरू आफैले माग्नुपर्ने हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न थालिसकेपछि, जितेको देखिसकेपछि तपाईँहरूले आफ्नो लागि आफैले भोट माग्नुहुन्छ र यो चाहिँ मेरो लागि अन्तिमचोटि हो। र मैले त्यो मङ्गोल म्युजियम भवन बनाउनको लागि पनि जुन सहयोग माग्न आएँ पोहोरको साल हो, त्यो पनि अन्तिमचोटि हो। अब तपाईँहरूले माग्नुपर्ने हुन्छ र यहाँ तपाईँहरूले सहयोग गर्नुपर्ने भनेको पुरानो ऐतिहासिक व्यक्तित्व भनेको अब जलधर पाखरिनजीलाई तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। उहाँको एउटा सानो एउटा इच्छा र आकाङ्क्षा के रहेको छ त भन्दाखेरि आमाको शालिग बनाएर एउटा टहरा बनाइदिनु पर्यो। त्यसमा म उहाँलाई श्रद्धा गर्छु, फुल चढाउँछु, पानी चढाएर उहाँलाई श्रद्धा गर्छु। त्यति चाहिँ तपाईँहरूले मेरो इच्छा पुरा गरिदिनु पर्यो भनेर उहाँको अन्तिम इच्छा छ, अन्तिम सपना रहेको कारणले त्यो तपाईँहरूले पुरा गर्ने काम चाहिँ अब तपाईँहरूको काम हो। र अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितेको, मङ्गोल नेसनल अर्गनाइजेसनले अब विकास गरेको, हाँसेको, रमाएको तपाईँहरूले देख्न पाउनुहुन्छ। किनकि हिजो उमेर पुगेको थिएन। उमेर किन पुगेको थिएन त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भएको चाहिँ 2064 माघ 15 गते चाहिँ दर्ता भएको र अहिलेसम्म 2082, अहिले माघ 15 त भएको छैन, 2082 को माघ 15 मात्रै 18 वर्ष पुरा हुन्छ। 18 वर्ष पुरा भइसकेपछि मात्र भोट हाल्नु पनि पाइन्छ, त्यसपछि मात्रै मतदाता परिचय पत्र पनि बनिन्छ, त्योभन्दा अगाडि चाहिँ भोट हाल्नु पाइँदैन। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन 18 वर्ष लाग्यो दर्ता हुनको लागि। त मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता भइसकेपछि अब भोट जित्नुको लागि मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिशाली हुनुको लागि, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब सम्पन्न हुनुको लागि त 18 वर्ष पुरा हुनुपर्छ। यसमा अब माघ 15 भनेको कहिले त भन्दाखेरि अझै 25-26 दिन बाँकी होला। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसन मौलाएर, जागेर, बलियो भएर, शक्तिशाली भएर, अब त चेप चेपबाट ज्वालामुखी भएर, आँधी तुफान भएर, लाभा भएर चाहिँ मङ्गोल शक्ति चाहिँ त्यसरी अगाडि बढेर आउँछ। र अहिले जताततै मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू भइराखेको छ। जताततै हाम्रो कार्यकर्ताहरू जुझारु भएर, आँटी र खाटी भएर चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यो चाहिँ त्यसको सङ्केत हो। त्यो मङ्गल शक्ति आउनुभन्दा अगाडिको मन्द मन्द हावा जस्तै मात्रै। र अघि उहाँले भन्नुभयो, हाम्रो समितिले दाइले धेरै बोल्नु भएन, बोल्नुहुन्न भन्ने कुरा आइराखेको छ। त्यो सही कुरो हो। किन त यो हामीले लडाइँ जित्ने भनेको त आउँदो भावी पिँढीहरू, हाम्रो युवा पुस्ताहरू, युवा पुस्ता भाइ बहिनीहरूले बोल्नुपर्छ, उहाँहरूले बुझ्नुपर्छ, उहाँहरूले सिक्नुपर्छ, उहाँहरूलाई हामीले सिकाउनुपर्छ। त्यो सिकाउने क्रममा उहाँहरूले बोलिसकेपछि, उहाँहरूले बुझिसकेपछि, उहाँहरूले जानिसकेपछि मात्रै जित चाहिँ जितको सुरुवात हुन्छ। र अहिले त सबै युवा भाइ बहिनीहरू तयारी भएर आइसकेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले, यो देशले, यो समाजले जित्नेछ अब निश्चित हुन्छ। तर हिजो त किन त्यस्तो भयो त भन्दाखेरि मामलो डाक्टर गोपाल गुरुज्यूले हामीलाई चाहिँ पढाइमा पनि रोक्नु भयो नि त। हामी कलेज पढ्दाखेरि बाबु भाइ अहिले चाहिँ पढ्नु हुँदैन, भाइहरू पढाइ रोक होइन, गाउँ बस्ती कुना कन्दरा गएर चाहिँ हाम्रो मान्छेलाई जगाउनुपर्छ, हाम्रो मान्छेलाई बुझाउनुपर्छ, हाम्रो मान्छेलाई चाहिँ राजनीतिक रूपले चेतनशील बनाउनुपर्छ। अनि जनताको, हामी बृहत नेपाली जनताको, देश र समाजको चाहिँ नेता बन्नुपर्छ भनेर उहाँले हामीलाई चाहिँ पढाइ अगाडि नबढाऊ भनेर पढ्नुबाट रोक्नु भएको थियो। र हामीलाई के लाग्यो त भन्दाखेरि भोलि त डाक्टर गोपाल गुरुङ होइन एमए राजनीतिमा भनेर आफ्नो चाहिँ जोडाउनुहुन्छ, हामीलाई त्यो पनि पढाइ रोक्नु भयो उहाँले भन्ने कुरा पनि आयो क्या त्यतिखेर। तर अहिले यसो विचार गर्दाखेरि त हामी चाहिँ सही ठाउँमा रोक्नु भएको रहेछ। अहिले हामी एक खालको सेकेन्ड डिभिजन जस्तो नि, सेकेन्ड डिभिजनको विद्यार्थीहरू मान्छेहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मिडल क्लासको मान्छेहरू, यता तल्लो वर्ग, राष्ट्र लेभलसँग टक्कै मिल्दोजुल्दो हुन्छ। तर माथिल्लो एक श्रेणीको क वर्गकोहरूसँग पनि त्यो मिल्न सक्छ, कुरा गर्न सक्छ, होइन, बोल्न सक्छ। अथवा 84 व्यञ्जन 5 स्टार 7 स्टारको खाना पनि मजाले खान सक्छ, बसेर कुरा पनि गर्न सक्छ। तल गएर गाउँ लेभलमा ग्रामीण भेगमा चाहिँ कुना कन्दरा गाउँ बस्तीमा गएर जोखोमा बास पनि बस्न सक्छ, जोखोमा पाकेको खानेकुरा पनि खान सक्छ, गफ पनि मिल्छ, कुराकानी पनि मिल्छ, होइन, कुराकानीको स्तर पनि मिल्छ। एकपल्ट चाहिँ 2064 सालमा चाहिँ काठमाडौँमा धेरै मास्टर डिग्री गरेका भाइ बहिनीहरू आउनुभएको थियो। राम्रो भयो, अब मुलुक धेरै अगाडि बढेर फैलिएर जाने रहेछ भनेर हामीले भन्ठानेका थियौँ। त्यो 2064 सालको सुरुवातमा चाहिँ त्यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट पनि त्यो पढे लेखेका भाइ बहिनीहरूले कहिले मल्ल होटलमा, कहिले साङ्ग्रिला होटलमा त्यहाँनिर प्रशिक्षण दिने कामहरू हुन्थ्यो विदेशी दार्जिलिङ सङ्घ संस्थाहरूबाट। त्यसमा उहाँहरूले चाहिँ त्यो पढे लेखेका भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो तालिमको लागि पठाउँथ्यौँ। उहाँहरूले भत्ता सुविधा सबै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ पहिलो फल खानु पाउनुभयो उहाँहरूले। तर चुनाव सकिसकेपछि के भयो त भन्दाखेरि उहाँहरू सबै हराएर जानुभयो। किन हराएर जानुभयो त भन्दाखेरि पढे लेखेको मान्छेलाई त त्यो गाउँघरमा त त्यो कुरा पनि नमिल्दो मिल्दैन रहेछ, बोलीचाली पनि मिल्दैन, खानपिन पनि मिल्दैन, होइन, अनि सुत्ने घर ओछ्यानहरू पनि नमिल्दो रहेछ। त्यसो भएपछि यत्रो पढेर, यत्रो खर्च गरेर, होइन, यत्रो डिग्री ल्याएर अनि यसरी कहिले जान्छ, कहिले त्यत्रो खर्च भइसकेको छ, कहिले उकास्छ भनिदिइसकेपछि चाहिँ हराएर जाँदो रहेछ। त्यतिखेर कुरो त्यो चाहिँ। तर अहिले चाहिँ हाम्रो भाइ बहिनीहरू पढ्नुपर्छ, हाम्रो छोराछोरी पुरै पढ्नुपर्छ। देश बनाउनुको लागि, समाज निर्माण गर्नुको लागि आमूल परिवर्तन ल्याउनु छ नि त। यहाँ त आमूल परिवर्तन ल्याउनुको लागि चाहिँ उहाँहरूले पढ्नुपर्छ। अब त टेक्नोलोजीको कुराहरू पनि आउँछ नि, अब त एआईले त मार्केट लिन्छ, तपाईँ हामी त एकदम धेरै पछि पर्छौँ। यसलाई हामी टेक्नोलोजीमा, अब कम्प्युटरमा, विज्ञानमा चाहिँ अलिकति हामीले पनि चासो दिनुपर्छ। नत्र भए त अब होइन, मानव डाक्टर गोपाल गुरुले हामीलाई विद्वान बनाओस्, होइन, वैज्ञानिक बनाओस्, तपाईँको राजदूत बनाओस्, सिडिओ बनाओस्, मन्त्री सांसद बनाओस्, प्रधानमन्त्री राष्ट्रपति बनाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर जानुभयो। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विज्ञानको कुरो, ज्ञानको कुरो, सत्य यथार्थ के हो त्यो खोजेर चाहिँ अगाडि ल्याउने गर्छ। र अहिले यहाँ जुन बनिँदैछ, अब यहाँ अब धादिङ जिल्ला सभाको कार्यालय बनिँदैछ, त्यसमा चाहिँ एउटा ग्यारेन्टीका साथ म तपाईँहरूले अब भरोसा गर्नुहोस्, पूर्ण रूपले तपाईँहरूले विश्वस्त हुनुहोस्, विश्वास गर्नुहोस्। त्यहाँ शालिग चाहिँ महामानव डाक्टर गोपाल गुरुज्यूको ल्याउने काम ढुङ्गाको शालिग हुनुपर्छ भन्नुहुन्छ कि तपाईँहरूले फाइबरको हुनुपर्छ भनेर चाहिँ तपाईँहरूले केमा निर्णय गर्नुहुन्छ त्यो मलाई भन्नुहोस्। त्यही अनुसार चाहिँ त्यहाँ अब महामानव डाक्टर गोपाल गुरुजीको चाहिँ शालिग चाहिँ त्यहाँ उभिन्छ, खडा हुन्छ। किनभने त्यो चाहिँ सबै कुरोहरू त आइसकेको पश्चिमी भेगमा चाहिँ महामानव डाक्टर गोपाल गुरुजीको झन्डा आयो, घोषणापत्र आयो, होइन, कार्यकर्ताहरू जन्मे, तर ऐतिहासिक पृष्ठभूमि बोकेको बलियो जगको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुजीको शालिग, होइन, उहाँको ऐतिहासिक दस्तावेजहरू के के छ त्यो चाहिँ हुनुपर्छ। त्यो भएपछि पनि बलियो भएर चाहिँ अरूले हेर्न सक्दैन, अरूले चाहिँ अनि डिस्टर्ब गर्न सक्दैन। अनि अब त पूर्वमा झापा, इलाम, मोरङ त्यो त्यता चाहिँ कसैले चलाउन सक्दैन, कसैले बिगार्न सक्दैन। तर यता चाहिँ अलिकति हेप्नुको कारण के हो त भन्दाखेरि अलिकति घृणा गर्छन्, तिरस्कार गर्छन्, हेप्छन्। किन भन्दाखेरि त्यो ऐतिहासिक त्यो जग छैन नि त।
त्यो ऐतिहासिक जग, त्यो धरातल चाहिँ बनाउनुपर्छ। त्यो कसरी बनाउन सकिन्छ, कसरी अब सफल भइन्छ भनेर चाहिँ धेरै अगाडिदेखि हामीले खोज तलास गरिराखेका थियौँ। आशा चाहिँ यही धादिङबाट थियो। धादिङबाट होइन, किन आशा थियो भन्दाखेरि मगर म्युजियम भए पनि यहीँबाट अलिक सास होइन, 8 र 7 यहीँबाट हामीले लिएर गएको। अनि मगर रिसर्च सेन्टर बनाउँदाखेरि पनि ठुलै रकम, ठुलै सहयोग गर्नुभएको। अनि अहिले जमिन पनि पक्कै दिनुहुन्छ। जमिन दिइसकेपछि त्यहाँ बाबा डाक्टर गोपाल गुरुज्यूको चाहिँ शालिग ल्याउने कुरामा, शालिग निर्माण गर्ने कुरामा चाहिँ त्यो त मैले कुरा गरिसकेको छु। त्यो चाहिँ कुरा कोसँग कुरा गरिसकेको छु त भन्दाखेरि अहिलेसम्म एउटा मामा डाक्टर गोपाल गुरुज्यूको शालिग बनाउने चाहिँ अब नन्द कुमार लिम्बू हुनुहुन्छ, त उहाँले चाहिँ पश्चिमी भेगमा पनि शालिग बनाइदिन्छु म होइन, शालिग बनाउने खर्च म दिन्छु भनेर पक्का पक्की कुरा भइसकेपछि म चाहिँ यता त्यो कुरा लिएर आएको, त्यो मेसेज दिनको लागि पनि आइपुगेको हो। र यसकारण अब यो मनोनयन पत्र मैले चाहिँ आफै वितरण गर्न आउनु कारण चाहिँ के हो भन्दाखेरि यो त मैले अघि भने अन्तिमचोटि हो, मैले तपाईँहरूसँग अन्तिमचोटि तपाईँहरूसँग अनुरोध गर्दैछु। तपाईँहरूले अब चुनावको समय अवधि भयो होइन, तपाईँहरूले अब झुक्काउनु पर्यो, ढाँट्नु पर्यो, नजाने यसरी कार्यक्रममा नजाने होइन, समय छैन भनेर झुकाउनु नखोज्नुहोस्, धेरै लोभी पनि नबनिनुहोस्, ठिक्कको मात्रै लोभी बनिनु पर्यो। यतिखेर सबैले योगदान गर्ने बेला, सबैले खर्च गर्ने बेला, सबैले पाइला चाल्ने बेला, सबैले पसिना बगाउने बेला भएको कारणले अन्तिमचोटि चाहिँ म तपाईँहरूसँग त्यो सहयोगको लागि त्यो अनुरोध गर्न आइपुगेको हो। र अब म फेरि यहाँ जित भइसकेपछि तपाईँहरूले जित्नुहुन्छ, जितिसकेपछि फेरि म बधाई दिन फेरि आइपुग्छु। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई पक्कै पनि प्रेसिडेन्ट आइपुग्नुहुन्छ भनेर ढुक्क भएर बस्नुहोस् होइन। र अघि सोमजीको कुरा आयो, उहाँले भन्नुभयो धेरै कुराहरू चाहिँ प्रेसिडेन्टले बोल्नु मिल्दैन भन्नुभयो। त्यो हामीलाई चाहिँ बोल्ने गरी तयारी गर्नुभएको होइन मामला डाक्टर गोपाल गुरुजीले। उहाँले चाहिँ एमएनओलाई रोक्नुको लागि, के बचाउनुको लागि, एमएनओलाई बलियो बनाउनुको लागि होइन, आउँदो नयाँ भाइ बहिनीहरू, नयाँ नेता, नयाँ कार्यकर्ता, नयाँ जुझारु क्रान्तिकारी नेताहरू जन्माउनुको लागि तयारी गर्नुपर्छ। त्यस्तो खालको, त्यस्तो किसिमको तयारी चाहिँ उहाँहरूले गरेर जानुभएको कारणले अनि अहिले भाइ बहिनीहरूलाई हामीले सिकाएर, भाइ बहिनीहरूलाई अगाडि बढाएर अहिले सबैजना तयारी भइसक्नु भएको छ। तयारी भइसकेपछि अब जित्ने भनेको पर्खिनु पर्ने भनेको त्यही थियो। मामला डाक्टर गोपाल गुरुज्यूले मैले लडेको राजनीतिक लडाइँ, मैले सङ्घर्ष गरेको लडाइँ चाहिँ आउँदो भावी पिँढी, नाति पनाति भन्नुभयो उहाँले, नाति पनातिले मालिक हुनुको लागि, शासक हुनुको लागि, हराभरा हुनुको लागि लडेको भन्नुभयो। तर आउँदो भावी पिँढी छोरा छोरी चाहिँ भन्नु भएन। त्यो छोराछोरी चाहिँ हामी पऱ्यौँ। उहाँको छोराको उमेर, उहाँको छोरीको उमेर चाहिँ हाम्रो उमेरको दौतरी मिल्छ। यसैले हाम्रो काम चाहिँ के हो त भन्दाखेरि धादिङमा गठन गर्नुपर्ने भयो भनेपछि गठन गर्न आउने हो, फेरि भत्काइदियो अरे उनीहरूले हुन्छ, फेरि पुनर्गठन गर्न आउनुपर्ने हुन्छ होइन। अनि फेरि हामीले चाहिँ पछि दाङतिर जानुपर्ने भयो, नयाँ गठन गर्न फेरि सुवर्ण जानु पर्यो भन्ने कुरा आउँछ। हाम्रो काम चाहिँ नयाँ होइन, ढाडफाड गरेर, जङ्गल ढाडफाड गरेर नयाँ बस्ती, नयाँ उब्जाउ भूमि, नयाँ तुलफुल रोप्ने, नयाँ बोट बिरुवा रोप्ने र फल फलाउने। त्यो फल चाहिँ फेरि कसले खानु पाउने रहेछ भन्दाखेरि महामनु डाक्टर गोपाल गुरुज्यूको नाति पनातिको उमेरकाहरूले मात्रै खानु पाउँछ। यसलाई हामीले बल गरेर, हामीले लोभ गरेर हुँदैन। त्यो हामी त कस्तो हुन्छौँ त भन्दाखेरि अब मामला डाक्टर गोपाल गुरुज्यूको छोरा र छोरी उनीहरूकाहरूले चाहिँ हामी चाहिँ भोलि हाम्रो छोराछोरी चाहिँ यहाँ देशको राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, राजदूत, सिटिओ भइसकेपछि अनि अरबपति खरबपति होइन, त्यस्तो भइसकेपछि चाहिँ त्यो अरबपतिको बाउ, खरबपतिको बाउ, प्रधानमन्त्रीको आमा होइन, राष्ट्रपतिको चाहिँ माइजू भनेर चाहिँ हाम्रो चाहिँ मानव डाक्टर गोपाल गुरुज्यूको हामी असली चेला भइहाल्यौँ होइन, छोराछोरी भइहाल्यौँ। फेरि हाम्रो छोराछोरीले चाहिँ हामीले सम्मान गर्ने भनेको चाहिँ अरूले चिन्ने भनेको चाहिँ राष्ट्रपतिको बाउ होइन, प्रधानमन्त्रीको काका भनेर त्यस्तो खालको चाहिँ हामीले त्यो राम्रो ठाउँमा हामी छौँ। हाम्रो योगदान, त्याग, तपस्याहरू चाहिँ खेर गएको छैन। तर हामीले त्यो दुस्साहस चाहिँ गर्नु भएन। त्यो छोरा छोरीका मामला डाक्टर गोपाल गुरुज्यूको छोराछोरी दौतरीकोहरूले चाहिँ त्यो दुस्साहस गर्नु हुँदैन। मै प्रधानमन्त्री, मै राष्ट्रपति, मै भोट जित्छु भनेर त्यो दुस्साहस हुन्छ, दुर्घटना हुन्छ है। र अब मनोनयनपत्र पाउने हाम्रा जुझारु आँटी खान्टी नेता कार्यकर्ता उम्मेदवार साथीहरूलाई पाउनुभयो, उम्मेदवार मनोनयनपत्र पाउनुभयो, त्यसको लागि बधाई र अग्रिम जितको लागि पनि शुभकामना दिँदै मेरो भनाइ यही भएको घोषणा गर्छु। हस्त।